नमस्ते साथीहरू, आराम हुनुहुन्छ होला। आज मिति 2081 साल मङ्सिर 6 गते साँझ करिब 7 बजेतिर म यो माछापोखरीबाट सामाखुसीतिर जाँदैछु। यति जाम छ कि मैले कति भिडियोहरू त काटेर हाल्ने प्रयास गर्नेछु, हजुरहरूले हेर्नुहोला है। यो यस्तो जाम हुन्छ यो बस पार्क एरियामा। यस्तो जाममा पर्यो कि बसै बसको बिचमा। यो प्राय पश्चिमतिरबाट आउने ठुल्ठुला बसहरू, बाफ हेर्दै डर लाग्ने बसहरू छन्। बाफ रे बाफ, जाम पनि कति हो कि। अब यस्तै त हो नि, आउँदा ढिलो भएपछि अब यहाँ पुलिसको गाडी आयो, अब के गर्ने ट्राफिकको गाडीले पनि। ल लाइन सऱ्यो, यस्तो छ कि बाफ, कत्रो कत्रो बस आएको हुन् आज त। यस्तो जम्प गर्छ कि बसले फेरि। यो चाहिँ पुरा खाली अलिअलि सरे जस्तो जस्तो चाहिँ भएको छ। यो बुलेट बाइपास माछापोखरी भन्छ खास चाहिँ। माछापोखरी कति जाम, यो प्राय जाम भइरहने ठाउँ हो कि बस पार्क यहाँ भएपछि। बेलुका छुट्ने गाडीहरू अनि बिहान बाहिरबाट हिँडेको गाडीहरू पनि ठ्याक्क आइपुग्ने बेला हुन्छ। अनि अफिस जाँदा आउँदा यही बाटो पर्छ है मेरो प्रायः। यता पहिलातिर छ नि अफिस। अब यस्तो छ, जामले गर्दाखेरि अनि घर आउजाउ नै ढिलो हुन्छ। यहाँ त्यो बिचमा एउटा बस आएर साइड लाइट बाल्दैछ यहाँ बिचमा घुसाउन। यस्तो मयुर यातायात यस्तो छ कि मयुर यातायात हेर्नु है सबजनाले, यस्तो पेल्छ बिच बिचमा घुसाइदिने।
फूले बुरुसी फुलिएगे बहार, फूले बुरुसी फुलिएगे बहार, झरनों को कल कल मेरो पहाड़, झरनों
कहाँ जाने हो कि यसरी, कसैले पनि घुस्न नदिए पो हुन्छ। यस्तो छ कि हामी आफैले ट्राफिक दाजुभाइहरूलाई चाहिँ सहयोग गर्नु पर्यो कि यसरी घुस्न नदिएर। अनि घुसे पनि हामीले कहीँ भनेर सुनवाई हुँदैन फेरि, यस्तो छ कि यो नेपाल हो नि त, नेपाल भन्थ्यो एउटा त्यस्तै जस्तो। अब त नियम यहाँ हुन्छ, बाटो यस्तै हो, अब लग्यो होला नि त भनिदिन्छन् ट्राफिक दाजुभाइले पनि। सबैलाई हतार हुन्छ, त्यही बसमा बस्नेलाई पनि हतारै होला। अब सबलाई हतार छ नि त, अब जाम भएछ भने त्यस्तो चाहिँ गर्नु नहुने हो कि।
नयाँ नयाँ फूल फूल्या फूलों की बाड़ी, ठंडी ठंडी हवा चली हिया लागो प्यारी, ठंडी ठंडी हवा चली हिया लागो प्यारी, चली पुरवाई खेतों के बहार,
Brave Gorkha is never die छ। ओ यसरी लान्छ हेर्नु त, यसलाई कारवाही कसले गर्ने हो?
खेलुला हम मेरो पहाड़,
यसले नि बसको पछाडि लगाएर राखिहाल्यो ट्याक्सी।
खेलुला हम मेरो पहाड़, संदेश लाएगे ऐगे बसंत बहार, फागो खेलुला हम मेरो पहाड़, फूले बुरुसी फूलिए बहार, फूले बुरुसी फूलिए बहार, झरनों को कल कल मेरो पहाड़, झरनों को कल कल मेरो पहाड़।
यस्तो छ कि मास्क लगाएर हिँड्नुपर्छ बिहान बेलुका हिँड्दाखेरि, हिँडाइ पनि कम गर्नुपर्छ। अब धुवाँ धुलोमा हिँड्न नदीको कि जस्तो भएको थियो खै, यसमा घुसाइदिन्छ कि यस्तो छ बिचरा ट्राफिकले नि कतितिर हेरौँ। यो 6-7 बजेको समय भनेको चाहिँ काठमाडौँबाट बाहिरको लागि छुट्ने बसहरूको समय पनि हुँदो रहेछ, अनि बाहिरबाट आउने बसहरू पनि ठ्याक्क बस पार्क आउने टाइम हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि असाध्यै जाम हुने कि। अब यसको कन्ट्रोल कसरी हुन सक्ला र खै। अब सबैले बरु ट्राफिक नियम पालना गरेर अलि राम्रोसँग आफ्नो लेनबाट गाडीहरू चलायो भनेदेखि अलि राम्रो हुन्थ्यो कि, सबैलाई सुविधा पुग्ने हिसाबमा सबैले सोच्नु जरुरी लाग्छ मलाई चाहिँ।
यो जामले चाहिँ एउटा कुरा सिकाउँछ, मान्छेलाई धैर्यवान हुन चाहिँ सिकाउँछ कि जाममा परिसकेपछि कति समयसम्म जाम हुन्छ भन्ने कुरो ठेगान नै हुँदैन। यो चाहिँ एउटा पाठ नै हो कि मान्छेको लागि। साथीहरू, हाम्रो छुट्टिने बेला भइसक्यो। हजुरहरूको हरपल शुभ रहोस्। साथीहरू, अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। यो हो माछापोखरीदेखि यो सामाखुसी चोकसम्मको दृश्यहरू मैले कैद गरेँ। अलि जाम धेरै भयो आज, ढिलो चाहिँ ढिलो पनि भइराखेको थियो। ठिकै छ, यस्तै हो कहिलेकाहीँ।